आज चाहिँ हामीहरू बीबीएस फोर्थ इयरमा अध्ययन गरिरहनुभएका विद्यार्थी साथीहरूले अहिलेसम्म पनि म्यानेजमेन्ट अफ फाइनेन्सियल इन्स्टिट्युसनलाई राम्रोसँग तयारी गरिसक्नु भएको छैन भने अब कुन कुन च्याप्टरहरूलाई तयारी गरेर चाहिँ एक्जाममा राम्रो मार्क्स ल्याउन सकिन्छ भन्ने सम्बन्धको बारेमा चर्चा गर्नेछौँ। र सरासरी हामीहरूले म्यानेजमेन्ट अफ फाइनेन्सियल इन्स्टिट्युसनको कोर्स डिटेललाई हेऱ्यौँ भने जम्मा 10वटा च्याप्टरहरू हामीहरू देख्छौँ र 10वटा च्याप्टरमध्ये दुईटा च्याप्टर चाहिँ हामीहरूको थ्योरिटिकल बेसका च्याप्टरहरू छन्, जसमा सुरुमा यो इन्ट्रोडक्सन पार्ट हो, introduction to management of financial इन्स्टिट्युसनसँग सम्बन्धित रहेर हामीहरूले यसको थ्योरिटिकल पार्टलाई बुझ्नुपर्ने हुन्छ र लास्टमा हामीहरूको investment banks and securities firm भन्ने छ है त। ल, अब यसमा चाहिँ केही न्युमेरिकल प्रब्लम पनि थोरै मिसिएको छ, तर यसलाई पनि हामीहरू थ्योरिटिकल च्याप्टरकै रूपमा लिन सक्छौँ। यो दुईटा च्याप्टर हामीहरूको थ्योरिटिकल च्याप्टरहरू भयो र बाँकी रहेका बचेका च्याप्टरहरू थ्योरिटिकल प्लस न्युमेरिकल बेसका च्याप्टरहरू हामीहरूको छन्। र अब न्युमेरिकल बेसमा रहेर हामीहरूले कुरा गर्नुपर्दा अब अहिलेसम्म पनि तपाईहरुले तयारी गर्नुभएको छैन भने अब तपाईहरुले सुरु गर्दाखेरि यो च्याप्टर 8बाट एकैचोटि सुरु गर्दा हुन्छ। हेर्नु त, च्याप्टर 8मा हामीहरूको investment company and hedge fund भन्ने च्याप्टर छ र किन यही च्याप्टरबाट सुरु गर्नु भन्ने म पर्सनली सजेसन दिन चाहन्छु भने हामीहरूले यो थर्ड इयरमा पनि म्युचुअल फन्डको नामले पढिसकेको च्याप्टर हो र यतापट्टि हामीहरूले फन्डामेन्टल अफ इन्भेस्टमेन्टमा पनि म्युचुअल फन्डको बारेमा पढिसकेको कुरा हो। त्यही भएर हो त्यही म्युचुअल फन्डकै बारेमा हामीहरूले यो च्याप्टरमा पनि पढ्नुपर्ने हुन्छ। मेन फोकस त म्युचुअल फन्डलाई नै गरेर यो च्याप्टर अध्ययन गर्नुपर्ने हुन्छ। र अब पास्टको ट्रेन्डलाई हेर्दाखेरि प्राय यो च्याप्टरबाट हामीहरूलाई फाइनल एक्जाममा 15 मार्क्सको एउटा लङ न्युमेरिकल प्रब्लम सोधिराखेको छ र यतिसम्म सजिला क्वेसनहरू छन्। क्वेसनहरू देख्दाखेरि चाहिँ यो च्याप्टरबाट पनि क्वेसन आउँछ के हो जस्तो चाहिँ हामीहरूलाई लाग्छ, तर पास्टको ट्रेन्डलाई हेर्दाखेरि चाहिँ यो च्याप्टरबाट चाहिँ प्राय 15 मार्क्सको न्युमेरिकल प्रब्लम सोधिराखेको हामीहरू देख्नमा पाउँछौँ है त। ल, त्यही भएर यो च्याप्टरबाट एउटा क्वेसन हामीहरूलाई फाइनल एक्जाममा आउनेवालै छ। 15 मार्क्समा आएन केही कथम भने पनि 10 मार्क्समा त हामीहरूलाई यो च्याप्टरबाट एउटा क्वेसन त सोध्छ। त्यही भएर यो च्याप्टरलाई पहिलो प्रायोरिटी दिनु होला अहिलेसम्म पनि तयारी गर्नुभएको छैन भने। धेरै सजिला क्वेसनहरू छन्, दुई तीन टाइपका दुई तिनवटा क्वेसन गर्ने बित्तिकै यो च्याप्टरबाट जस्तोसुकै क्वेसन सोधे पनि हामीहरू मिलाउन सक्ने अवस्थामा पुग्छौँ है त। ल, र अब यो च्याप्टरको तयारी गरिसके पछाडि अब तपाईहरुले एकैचोटि यो च्याप्टरलाई तयारी गर्दा हुन्छ। यो दोस्रो च्याप्टर किन यसलाई सेकेन्ड प्रायोरिटीमा राख्नु भन्छु भने यो च्याप्टरबाट पनि कम्तीमा पनि एउटा 10 मार्क्सको न्युमेरिकल प्रब्लम सोध्छ र यसलाई सेकेन्ड प्रायोरिटीमा राख्नुको रिजन चाहिँ के हो भने हामीहरूले सेकेन्ड इयरको फाइनेन्सियल सिस्टम इन नेपालमा यो इन्ट्रेस्ट रेटको सम्बन्धमा हामीहरूले डिस्कस गरिसकेका छौँ क्या। यो financial instrument and interest rate भन्ने एउटा च्याप्टर हामीहरूले पढ्नुपर्ने हुन्थ्यो सेकेन्ड इयरको फाइनान्समा। हो, त्यही च्याप्टरको क्वेसनै त्यही हो। यहाँनिर पनि हामीहरूले थर्ड इयरको ती क्वेसनहरू सबै सल्भ गरेर आएका छौँ भने यो फोर्थ इयरमा यो च्याप्टर हेर्नु पनि पर्दैन, त्यति सजिलो छ। र अब त्यहाँ मजाले हेरेका थिएनौँ भने पनि अब अहिले आएर यो च्याप्टरलाई हेर्नुभयो भने यो च्याप्टरबाट 10 मार्क्स मिल्नेवाला छ है त। ल, त्यही भएर सेकेन्ड प्रायोरिटी तपाईँहरूले यो च्याप्टरलाई दिनुहोला, यहाँबाट 10 मार्क्समा आउनेवाला छ। र अब त्यहाँदेखि पछाडि थर्ड प्रायोरिटी यो च्याप्टर 4लाई दिन सक्नुहुन्छ, किनभने यो च्याप्टर 4बाट एउटा फाइनल एक्जाममा कन्फर्मै क्वेसन सोध्छ 10 मार्क्समा अथवा 15 मार्क्समा सोध्न सक्ने पोसिबिलिटी पनि भएको च्याप्टर चाहिँ हो। तर अहिले चाहिँ 10 मार्क्सको लागि मात्रै हामीहरूले तयारी गरे भयो। हेर्नु त, किनभने विगतका हामीहरूले पास्टको ट्रेन्डलाई हेऱ्यौँ भने सदैव यो च्याप्टरबाट एउटा 10 मार्क्सको क्वेसन छुटेको छैन। त्यही भएर थर्ड प्रायोरिटी अब हजुरहरूले यसलाई दिँदा हुन्छ, यो कमर्सियल ब्याङ्कलाई। अब थर्ड प्रायोरिटी चाहिँ किन कमर्सियल ब्याङ्कलाई नै दिने भनेदेखि हामीहरूले यो थर्ड इयरमा डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन भनेर एउटा च्याप्टर पढेको थियो। यदि त्यहाँ राम्ररी पढ्नु भएको थियो भनेदेखि, राम्ररी बेस छ भनेदेखि यहाँनिर हामीहरूलाई धेरै बेरै लाग्दैन यो च्याप्टर जान्नको लागि। अब फर्मुलाको पाटो चाहिँ अलिकति धेरै छ, फर्मुलाहरू चाहिँ अलिकति धेरै जस्तो लाग्छ, तर थर्ड इयरमै हामीहरूले मजाले पढिसकेको छ भने फोर्थ इयरमा यो च्याप्टर पढ्नको लागि, तयारी गर्नको लागि केही पनि बेर लाग्दैन। त्यही भएर थर्ड प्रायोरिटी तपाईँहरूले यो च्याप्टरलाई दिन सक्नुहुन्छ। र त्यहाँभन्दा पछाडि गएर fourth priority central bank and monetary policy, यहाँबाट एउटा 10 मार्क्सको क्वेसन त आउनेवाला नै छ। हेर्नु।
15 मार्क्समा सोध्न सक्ने पोसिबिलिटी भएका क्वेसनहरू पनि छन्, तर पास्टको ट्रेन्डलाई हेर्दा सदैव जहिले यो च्याप्टरबाट एउटा 10 मार्क्सको क्वेसन आउँछ। त्यही भएर फोर्थ प्रायोरिटी हजुरहरूले यो च्याप्टरलाई दिँदा हुन्छ। अब यो च्याप्टरभन्दा अगाडि नै अब यो तिनवटा च्याप्टर मजाले तयारी गर्ने बित्तिकै हामीहरू पास चाहिँ हुन्छौँ म्यानेजमेन्ट अफ फाइनेन्सियल इन्स्टिट्युसनमा। अलिअलि अब थोरै थोरै थ्योरिटिकल कन्सेप्टहरू हामीहरूले जोडेर लेख्यौँ भनेदेखि मार्क्स हामीहरूको 40 मार्क्सभन्दा माथि नै ल्याउन सक्छौँ यही तिनवटा च्याप्टरको तयारीबाट है त ल। तर ब्याकअपको लागि पनि त हामीहरूले केही न केही च्याप्टरहरूलाई त राखिराख्नु पर्यो। त्यही भएर अब फोर्थ प्रायोरिटी यसलाई यहाँबाट एउटा 10 मार्क्सको क्वेसन सदैव आउँछ है। यिनीहरू च्याप्टर तयारी गर्नुभयो भने यो चारवटा च्याप्टर तयारी गर्दाखेरि हेर्नु त यहीँबाट हामीहरूलाई लगभग 50 मार्क्सको क्वेसन न्युमेरिकल पर्छ। र त्यहाँभन्दा पछाडि हेर्नु त अब अघिल्लो वर्ष चाहिँ हामीहरूलाई यो पेन्सन फन्डबाट एउटा 15 मार्क्सको न्युमेरिकल सोधिदिएको थियो। र अब यो च्याप्टरलाई तयारी गरिसकेपछि यो दुईटा च्याप्टरलाई तयारी गर्नु होला। यो इन्सुरेन्स कम्पनी र पेन्सन फन्ड योबाट यो दुईटा च्याप्टरबाट पनि प्राय क्वेसन सोधिराखेको हुन्छ है त ल। यो माइक्रो फाइनेन्स र सेभिङ एन्ड क्रेडिट कोअपरेसनबाट पनि यो पनि न्युमेरिकल बेसको च्याप्टरहरू त हो, तर पोहोर चाहिँ हामीहरूलाई यो दुईटा च्याप्टरबाट न्युमेरिकल क्वेसन सोधेन। पोहोर सोधेनको मतलब यसपालि सोध्दैन चाहिँ होइन, सोध्न चाहिँ सक्छ, पोसिबिलिटी चाहिँ छ। तर अब यो दुईटा च्याप्टर तयारी गर्नुभन्दा अगाडि जुन यो रातो लगाएको च्याप्टरहरू छन् पहिले यो च्याप्टरहरूलाई चाहिँ तपाईँहरूले तयारी गर्दा राम्रो है त ल। पहिलो प्रायोरिटी कसलाई दिने? यसलाई दिनु होला पहिलो प्रायोरिटी। पहिलो प्रायोरिटीमा यो च्याप्टरलाई राखिदिँदाखेरि हुन्छ। दोस्रो प्रायोरिटी यसलाई दिनु होला, तेस्रो प्रायोरिटी यसलाई, चौथो प्रायोरिटी यसलाई, अब पाँचौँ प्रायोरिटी यसलाई दिँदा हुन्छ। इन्सुरेन्स कम्पनी पाँचौँ प्रायोरिटी, यति गजब सजिलो छ इन्सुरेन्स कम्पनी, छोडिदिनु न, यो शब्दमै व्यक्त गर्न सकिँदैन, यी त्यति धेरै सजिलो छ, हामीहरूले सपनामा पनि कल्पना गरेका थिएनौँ होला, त्यति धेरै सजिलो च्याप्टरभित्र पर्छ इन्सुरेन्स कम्पनी है त ल। पोहोर हामीहरूलाई इन्सुरेन्स कम्पनीबाट 10 मार्क्समा आएको छ। अब यो चारवटा च्याप्टरको तयारी पछाडि यो च्याप्टर तयारी गर्न सक्नुहुन्छ र पेन्सन फन्ड तयारी गर्नुहोला र अरू च्याप्टरलाई पनि तपाईँहरूले अलिअलि हेर्नुहोला। र अब यो च्याप्टर अगाडि नै तपाईँहरूले अलरेडी तयारी गरिसक्नु भएको छ भने त अब तपाईँहरूको यो सब्जेक्टमै 90 प्लस मार्क्स आउनेवाला छ, फेरि एक्जाममा त्यति धेरै मार्क्स आउनेवाला छ यो सब्जेक्टैमा है त ल। त्यही भएर अब तपाईँहरूले अहिलेसम्म पनि तयारी गर्नुभएको छैन भने चाहिँ पहिलो प्रायोरिटी यसलाई दिनुहोला, दोस्रो प्रायोरिटी यसलाई दिनुहोला, अनि तेस्रो चौथो प्रायोरिटी, पाँचौँ प्रायोरिटी यसलाई दिनुहोला सकेसम्म, अनि पेन्सन फन्डलाई दिनुहोला। र अझै टाइम तपाईँहरूको उब्रियो भनेदेखि क्वेसन त लिमिटेड छन् हेर्नु, अझै टाइम उब्रियो भने बाँकी रहेका बचेका च्याप्टरहरूलाई पनि तयारी गर्नुहोला भन्दै एक्जामको सबैजनामा धेरैभन्दा धेरै शुभकामना, सबैजनाको राम्रो मार्क्स आओस्, तपाईँले सोचेको भन्दा, तपाईँहरूले खोजेको भन्दा, चाहेको भन्दा धेरै मार्क्स ल्याउन सक्ने अवस्थामा तपाईँहरू पुग्नुहोस् भन्दै एक्जामको सबैजनालाई अग्रिम शुभकामना।